ख्याल ठट्टा।
This program is sponsored by Hotel Kutumba. Produced by Highlights Entertainment. Travel partner East West Travel. Telecommunication partner Ncell. Digital partner Highlights Nepal.
ख्याल ठट्टा।
हाय यो जिन्दगानी अन्जली पानी,
नाच्ने नचाहुने हो पाखुरी तानी, नाच्ने नचाहुने हो पाखुरी तानी।
नाच्ने नचाहने हो पाखुरी तानी।
एक दिन त आउला मायाको भत्ता, कोही छुट्नुहुन्न बुढा या बच्चा। अलिअलि ख्याल गरौँ अलिअलि ठट्टा, अलिअलि ख्याल गरौँ अलिअलि ठट्टा।
ख्याल ठट्टा।
चाहिँ भन्नु पर्यो जिन्दगीमा यस्तो पनि हुन रहेछ है गाँठी। अब 84 मनाउनु पर्ने उमेरमा स्वागत मनाउन पाइने भयो। जगमली तिमी आयौ?
हजुर राजा,
हेर जगमली, तिम्रो यो चन्द्रमा जस्तो अनुहार देखेर त म फिदा भएँ। अहिले त यस्ती छौ तिमी, उमेरमा झन् कस्ती हुँदैौ है।
उमेरमा त म बिजी थिएँ,
तँलाई दैवले खानी केमा बिजी थिइस्?
गाउँभरिकी सबैभन्दा राम्री मै थिएँ। सबैजनाले मलाई नै लभ लेटर पठाउँथे, त्यही लभ लेटर पढ्दा पढ्दै बिजी थिएँ।
धन्न मैले चाहिँ लेटर लेख्न परेन।
लिनु,
होइन के हो जगमली, यो स्वागरातमा त दुध लिएर आउँथे, तैँले त फेरि पानी लिएर आएकी छस् त के हो?
घरमा गाई भैँसी पालेको भए पो दुध दही ल्याइदिनु त, यही पानी पनि धन्न गाग्रीमा रहेछ र ल्याइदे, खाउ चुप लाएर।
चाहिँ भन्न पर्यो। हेर जगमली, यो स्वागरातका बेलामा यस्तो निक्लो पानी खाने होइन, यो भन्दा त बरु मुई खाने हो। ल अलि हेर आइज त।
ए पुछरे, ए भाइमा र डाका छुट्टिँदाखेरि पारिलो खेती हुने अंश पनि तै डाकाले खाइस्। आमालाई पाल्छु भनेर जिउनीको अंश पनि तैँले नै खाइस्। अहिले आएर अझ नपुगेर मैले नै मन पराएको केटीको मै खान खोज्दैछस् डाका।
चाहिँ भन्न पर्यो कस्ता बेला त्यो खुदे आँगना आएर बौला भनेदेखि त्यसलाई त बाघले घिसार्न नसक्या। अब यस्तो राति राति आएर अर्का जोही पहिला डिस्टर्ब गर्नेको त गतिलो हुँदै हुन्न कर।
खुदे तल आँगनमा कराउने, तिमी यहाँ किन डराउने? मै खान आँटेका छौ क्यारे, खाऊ न मजाले खाऊ, आऊ।
थुक्क पुछरे डाका, अहिले आएर मैले मन पराएको केटीलाई भाउजू भन्नु पर्यो होइन? तेरो मैले के खाएको थिएँ?
ए बाउ, यसरी राति राति रक्सी खाएर आएर के गरेको? आज ठुलाबाको बिहे गरेको पहिलो रात हो, यसरी डिस्टर्ब गर्नुहुन्छ?
यी दाजुले मैले मन पराएको केटी उडाउन हुने, मैले तिनको घरमा आएर डिस्टर्ब गर्न नहुने। ए पुछरे डाका,
होइन यसले त जात्रै जो गर गाँठी, यसलाई दैवले खाने।
होइन होइन होइन, जानु हुँदैन। हेर्नुहोस् दाजुभाइ यसरी झगडा गर्नु हुँदैन। अब झगडा गरे पनि माया गरे पनि बुढीसँग गर्ने हो।
होइन मायामा शक्ति हुन्छ भन्ने त मैले सुनेको थिएँ झगमली। तिमीले मेरो हात च्याप्प समाउँदाखेरि त मेरो भइभरिको रिसभरि सबै मोरै गाँठे।
मेरो रिस मरेको छैन।
ए बा, भनेर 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 भन्दा यसरी ठुलाबाको घरमा चाँड खाएर आएर हल्ला गरेको गाउँलेले थाहा पायो भने के भन्लान्? खुरुक्क घर हिँड।
जान्नु
ए हिँड त।
म जान्न।
जगमली अब तिनीहरू गए जस्तो छ, सुतम अब सुतम।
आ म त सँगै सुत्दिनँ।
तँलाई दैवले खाने होइन के भन्छेस्, आफ्नो पोइसँग सँगै सुत्दिन रे। यो रातिमा के भयो तँलाई?
ए मलाई त झ्याउ लाग्छ, आजसम्म म कसैसँग सँगै सुतेकै छुइनँ।
प्रायः जस्तो मेरो एक्लै सुत्ने बानी छ।
अँ त फेरि एक्लै सुत्या भए त्यो पहिलाको पैसँग छोरी कसरी जन्मिई त तेरो?
ए त्यो त झुक्किएर नि।
मलाई किन ल्याएको यहाँ? म दाइकैमा लम्पसार पर्छु। मैले मन पराएको केटीलाई बिहा गरी त्यो पुछारे डाका भाइ माराले
भनेर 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 भन्दा तिमीले मन पराएर मात्र हुन्छ? त्यो झकमलीले ठुलाबालाई मन पराई त खुरुक्क बस यहाँ, के बच्चा जस्तो जिद्दी गरिरहेको,
म बस्दै बस्दिनँ। जहाँबाट हुन्छ, जसरी हुन्छ, जे गरेर हुन्छ, तैँले मेरो बिहा गरिदिनै पर्छ।
के सुन्नु परेको यो भनेर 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 भन्दा। ए बाउ, तिमीलाई अलिकति लाज शरम पनि छैन? छोराको बिहा गर्ने बेलामा छोरालाई नै मेरो बिहा गर्दै भन्दैछौ त। अब म मेरो बिहा गरौँ कि तिमीलाई केटी खोज्न हिँडौँ, के गरौँ?
जेसुकै गर, तर मेरो बिहे चाहिँ गरिदिनै पर्छ।
कली लाग्यो भन्थे हो रहेछ। यो उमेरमा बिहा गरेर के चाहिँ गर्छौ बा? दुनियाँ समाजले के भन्छ? तिम्रो यो बिहा गर्ने उमेर हो? खुकुरीमा दाप छैन, यमनमा पाप छैन। हेर, कहिल्यै जाँड नखाने मान्छेले जाँड खाएछन्।
धोका त खाइयो खाइयो हेलमेटे, त्यही जब जाँड खान के ठुलो कुरो भयो।
हे तेरी बा, फेरि कहाँ जानु लागेको के?
त्यो पुछारे डाकालाई डिस्टर्ब गर्न जान लाग्यो, खै छाड।
बस यहाँ।
बाउलाई हानी छैन तैँले।
तिम्रो अलिकति पनि दिमाग छैन? कति सम्झाउँ म तिमीलाई? बुद्धि छ भने तिमीले पनि अर्को बिहे गरेर देखाऊ। किन अर्काको बुढाबुढीलाई डिस्टर्ब गर्न जान्छौ हँ?
मलाई स्वास्नीले त सानै हुँदा छोडेर गई, यही छोरो सारा हुन्छ भनेर मैले बिहे नगरिकन बसेँ। मैले गरेको त्यत्रो त्यागको पुरस्कार के दिस् तैँले? यही थप्पर। बोल्नै डाका बोल, तँ जस्तो छोरो हुन भन्दा त नभएकै जाति। तँलाई त
आया मरे नि बाबै, आया करङको बाटो साटो ढाड सबै खुस्किए जस्तो छ। होइन है झकमली, अब पहिलो रातमै आफ्नो बुढालाई भक्क लात्ताले केला हानिस् त।
सपनीमा म फुटबल हेर्दै थिएँ, खेलाडीले गोल हान्यो, त्यही खुसियालीमा मैले तिमीलाई गोल हानेछु। सरी है दुख्यो बुढा।
अब अरूले त्यसरी लात्ता हाने भए भयङ्करै दुख्थ्यो, नयाँ बुढीले हाने भएर अलिक कम दुख्यो।
कठैभरि मेरो बुढा, आऊ माथि म काखमा हालेर लुपुक्क सुताउँछु।
चाहिँ भन्नु पर्यो, मेरो त ढन्नसै खुस्किए जस्तो छ, म माथि आउन सक्दिनँ, तै तल आइज।
ए ल ल। ए तेरी के भयो फेरि?
यहाँ मेरो खुट्टो कुल्चेर मरिस् नि त, यहाँ तल हेर त तल।
ए ए तेरी
बुढेसकालमा बिहे गर्यो भनेदेखि दशा लाग्छ भनेर भन्थे, मलाई त मा दशा जो लाग्यो गाँठे।
बुढा दशा लाग्यो नभन्नु न, धेरै दुख्या हो।
दुख्दैन त। अब यत्रो 90 किलाको मान्छेले आधी पाउको औँलामा घच्याप्प भैँसिल चाहिँ टेकेपछि दुख्दैन? आँखा हेरेर झर्न सक्दिन्थिस् त।
नदेखेपछि के गर्नु त बाबै?
ल ए तलतिर आइज भन्छु, झन् उता सरेर सुत्छे। तलतिर आइजको सुत्नलाई यो खाट पनि खासै बलियो छैन।
भो मेरो त खुट्टा बोकाउने बानी छ, म त आउँदिनँ। तिमीलाई केही आपत्ति छैन भने तिमी माथि नै आऊ।
मेरो पनि भुँडी बगाउने बानी छ, होस् आउँदिन।
ख्याल ठट्टा,
This program is sponsored by Hotel Kutumba. Produced by Highlights Entertainment. Travel partner East West Travel. Telecommunication partner Ncell. Digital partner Highlights Nepal.
ख्याल ठट्टा।
ए नानी, बिहान बिहान अनुहार परे दुध लिएर आएकी के पत्रिका लिएर आएकी?
होइन होइन कि हजुरको छोराको मुही खान आएको।
अनि के खान आएकी त?
ए मेरो हुनेवाला ससुराबा, कति ह्यान्डसम छोरा पाउनु भएको तपाईँले। आँखामा राख्दा पनि नबिजाउने, मनमा राख्दा पनि आनन्द आउने। म त तपाईँको छोराप्रति फिदा छु, तर हजुरको छोराले मेरो कुरै सुन्दैन। लौ न, सम्झाइ बुझाइ गरेर मसँग लगन गाँठो कस्न लाउन पर्यो।
होइन, आजकल यो अनुहार परेका केटीहरूलाई के हुन थाल्यो? घरमै आएर पो लम्पसार पर्छ नि त भाइ। पहिला पहिला केटी माग्न केटाहरू केटीकै घर जानु पर्थ्यो, अहिले त केटीहरू सिधै केटा घर आउँछन् अनुहार नपरे।
अनुहार नपरेको नभन्नु न बाबा, म त अनुहार परेकै छु के। हेर्नु त यति राम्री।
अब मान्छे त राम्रै थियो नि, अब छाला मात्र राम्रो भएर भएन, अब चाला पनि त राम्रो हुनु पर्यो नि। यसरी केटाको घर घर आउँदो रहेछौ। मलाई त तिम्रो बानी व्यवहार ठिक लागेन है। ए नानी, नडाँटी भन त, अहिलेसम्म अनुहार नपरे कतिवटा बोयफ्रेन्ड बनायो तिमीले?
ओटा होइन के बाबा, जम्मा दर्जन,
वाट?
जम्मा 2 दर्जन।
ए भगवान, बिहान बिहान मैले यो के सुन्न पर्यो प्रभु? 2 दर्जनमा 24 हुन्छन्, 24 24वटा बोयफ्रेन्ड बनाएर जम्मा भन्ने
त्यति जाबो बोयफ्रेन्ड त के बोयफ्रेन्ड, जम्मा त भन्ने हो नि। उता मेरो साथी कल्पनाका 71 जना पुगिसके।
71 पुगिसके। यो अनुहार नपरे परीक्षामा ल्याएको मार्क्स होला, बोयफ्रेन्ड होइन होला।
बोयफ्रेन्ड नै हो कि, हप्ता दिनभन्दा त्यसको रिलेसन नै टिक्दैन।
अनुहार नपरे म 71 वर्ष पुग्न लागिसकेँ, यो उमेरसम्म मैले एउटीबाट दुईटा ट्याकन टुकन पार्न सकिनँ। तिमी चाहिँ 20-22 वर्षको केटीको 71वटा बोयफ्रेन्ड भन्छौ होइन? अहिले आएर केटीहरू चाहिँ सस्ता भएका हुन् कि केटाहरू चाहिँ महँगा भएका हुन् त?
केटै महँगा भएका हुन् नि। हजुरको छोराको पछाडिमा हात धोएर लागेछु, तर पनि मान्दैनन्। खुरुक्क बाहिर बोलाउनु त।
अब घरमा भए पो बोलाउनु त, घरमै छैन के बोलाउनु?
कहाँ गयो त?
हिजो बाउ छोरा बसेर गफ गर्दै थियौँ, त्यसको फोन आयो। हेर केटा, अब आमा पनि साउन लागेपछि माइत गई, अब आउने कहिले हो कहिले हो। अब त पनि धेरै बरालेर नहिँड। त्यसैले मैले भने मान, एउटी राम्री केटी खोजेर मैले तेरो बिहे गरिदिने सोचेको छु। अब यो साउनमा भदौमा हुँदैन, असोजमा तेरो बिहे हुन्छ। त ढुक्क, त्यो फोन आयो फेरि। ए फोन आउन पाएको छैन, दायाँ बायाँ यताउता किन? यहीँ उठा, मेरै अगाडि उठा उठा।
हेलो,
हामी पिकल।
ए तिमी अझै जिउँदै छौ?
किन मेरो मृत्युको खबर पायो र चेक गर्नलाई फोन गरे?
आज साउन महिनाको कति गते हो याद छ तिमीलाई? साउन महिनामा आफूले मन परेको मान्छेलाई के के उपहार दिन्छन्? तिमीलाई लाज सरम भन्ने केही पनि छैन है। खै मलाई मेहेन्दी, हरियो चुरा, कुर्ता सुरुवाल मुखले मात्रै लभ गर्छु भनेर हुन्छ? तिमीलाई उपहार दिनु परेपछि त दाँतबाट पसिना आउँछ होइन? यस्तै लोभीपन देखायो भने त म यस साउन महिनामै पहिला हिँडिदिन्छु अनि थाहा पाउँछौ।
ओ नानी, बोयफ्रेन्डले तिमीलाई चुरा पोते मेदी नकिन्दैकै भरमा तिमी पहिलो जान लाग्यो जाऊ। हामीलाई बालको मतलब के कुरा गरे होला तिमीले यो? मैले पनि छोरालाई राम्रो केटी खोजेर बिहे गरिदिने यही सल्लाह गर्दै थियौँ बाबा, तिम्रो ठ्याक्क फोन आयो नि त अनुहार परे।
ए बा, मेरो फोनमा म आफै बोलिहाल्थेँ नि, तिमी कति न जान्ने भएर चाहिने नचाहिने के के बोल्यौ, ऊ रिसाइहाल्यो नि।
रिसाए रिसाओस्, मलाई के मतलब, त्यो रिसाएर मलाई के फरक पर्छ, रिसाओस्। है कता असारको रोपी सकेर त्यो गोरु फुरुङ्ग उफ्रेर हिँडे जस्तो त उफ्रेर कता?
गर्लफ्रेन्डलाई मेहेन्दी चुरा कुर्ता सुरुवाल किन्न हिँड्या।
है भरे चिनी सकिया कति दिन भयो? मैले चिनी नभएको चिया खाएको आज 3 दिन भयो। मैले चिनी ल्याइदिएको भए तैँले टेरिस, तैँले चिनी ल्याइदिस्। गर्लफ्रेन्डले त जे भन्यो त्यही मान्दो रहेछ त।
अब के गर्नु त, गर्लफ्रेन्डको माया जस्तो बाउको माया नहुँदो रहेछ क्या बाउ।
छोरो बिग्रियो बिग्रियो, ठ्याक्कै मैतिर किन ठ्याक्कै आमातिर गएछ नि यो अनुहारमा परे।
ए भनेपछि त्यो सुरजले मितिनीलाई मेहन्दी चुरा किन्न गयो।
गयो अनुहार नपरे, मैले नजा नजा भन्दा भन्दै गयो।
त्यसलाई मैले आज जानेछु।
होइन, यो नेट इन्टरनेट इमो फेसबुक कस्तो सस्तो आएको ए अनुहार नपरे। म पनि अहिले भर्खर चाहिँ 20-22 वर्षको भइदिएको भए 30-35 वटा त च्वाक च्वाक केटीलाई त गर्लफ्रेन्ड बनाएर यही हत्केला नचाइदिन्थेँ नि त। के गर्नु, उमेर गयो।
बाबा
ए अनुहार नपरे, फोनमा चाहिँ मेरो छोरालाई पिसाबै आउने गरेर थर्काउने। अहिले मलाई आएर बाबा तिमी के खोज्न आएको हँ?
हजुरकै छोरा खोज्दै आएको नि बाबा।
ए अनुहार नपरे, जो पनि मेरै छोरो खोज्न आउने भने। अनि यो गाउँमा केटीहरू बिग्रिया हो क्या हो कि मेरो छोरो चाहिँ एकदम ह्यान्डसम भएको हो?
तपाईँको छोरा होइन के, म धेरै ब्युटिफुल भएको। एकचोटि हेर्नुहोस् त यता।
अँ, छोरोले हेरेको केटी म हेर्दैन।
केटी होइन के बाबा, अब त बुहारी भन्नुहोस् न। औ यो टोपी खोल्नुहोस् त एकचोटि।
टोपी खोल्नु किन खोल्ने टोपी?
खोल्नु न के।
ल ल खोलिदिनु।
अब आँखा चिम्म गर्नुहोस् त बाबा।
आँखा चिम्म गर्नु।
गर्नुहोस् भनेपछि गर्नुहोस् न।
ल चिम्म ल।
आहा कस्तो राम्रो देखिनु भएको, हेर्नुहोस् त एकचोटि।
आ गजब सुहाएछ त।
ल म गइहालेँ है, बाई बाई।
ल
ए साँच्ची एउटा कुरा त सोध्नै बिर्सेछु, सुरज कहाँ छ बाबा?
बजार गएको छ।
ए बजार गएको छ? हस् बाई बाई।
जब 100 रुपियाँ टोपी ल्याएर मेरो करोडौँको छोरालाई पटाउन खोजेको पट्या मलाई बाल मतलब जस केटी चाहिँ बुद्धि भएकै रहेछ।
हेलो,
कहाँ हो के तिमी? म तिम्रो घरमा गएको थिएँ, बाबा मात्रै हुनुहुँदो रहेछ तिम्रो घरमा। तिमी त बजार गएको छौ रे त, किन गएको बजार?
ल अब साउनमा बजार किन जान्छन्? तिमीलाई चुरा टिकी हरियो कुर्ता सुरुवाल किन्दिन।
कसम?
कसम हो कि। ल छिटो छिटो त्यो माथि ढुङ्गानिर आऊ त, त्यहीँ भेटौँला। ल ल फोन राखेँ ल, बाई। तँलाई डाँका, उता चमेलीलाई भर पार्ने, यता मितिनीलाई भर पार्ने, तेरा चुरा र मेहन्दीको बेहाल पार्न सकेन भने त म पनि हेलमेट होइन।
चाहिँ भन्नु पर्यो होइन झकमली, एकचोटि भित्र हिँड्तो हिँड्तो भन्छु को।
ए बुढा भित्र किन जानु पर्यो भन त? सुत्न जाउँ भने सास परेको छैन, उज्यालै छ होइन। आराम गर्न जाउँ भनौँ भने तिमीले र मैले केही काम गरेका छैनौँ, किन जानु पर्यो भित्र?
हेर झकमली, वास्तवमै भन्नु पर्दाखेरि तँसँग अब यो मेरो उमेरको अन्तिम अन्तिममा भेट भयो, ढिकुरा पुजारी भयो नि एउटा त पाउनु पर्यो नि त, त्यही भएर हिँड्तो भित्र जाम त भनेको।
बुढा, ए बुढा कता गयो होला बुढा?
होइन के भयो, केलाई चिच्चाइ जस्तो है?
मलाई चर्पी लाग्दैन।
मैले यहाँ खल्तीमा बोकेर हिँडेको छु र चर्पी त्यहीँ छ गर लखर लखर हिँड्दै जान सक्दिनस् र जाको जा।
उमेरमा भए त जान्थे नि, अहिले यो पिण्ड खाने बेलामा ज्वानुको झोल खाने बनायो, अब यो मेरो बच्चा कसरी पाउने?
अब तैँले कसरी पाउने भनेर चिन्ता लिनै पर्दैन गर, 9 महिना पुगेपछि आफै फत्तै बाहिर निस्किन्छ गर नि त।
अह हुँदैन हुँदैन, तिमीले जे भन्छौ त्यही मान्छु। यो बुढेसकालमा आएर भुँडी बोक्न चाहिँ म सक्दिनँ।
जाबो नाथे त्यही 2-3 किला भुँडी पनि बोक्न सक्दिनस् तैँले। अब आज भोलि भन्दा भन्दै हामी बुढो हुँदै गइन्छ, बुढेसकालमा एउटो सहारा पनि हुन्छ। मेरो बिन्ती छ झकमली, नाइ नभन, एउटो बच्चो त पाउनै पर्छ।
तिमीले बिहा गर्नुभन्दा अगाडि मसँग बच्चा पाउनुपर्छ भनेको थियौ र?
तँलाई दैवले खानी, बिहे गर्न भन्दा अगाडि बच्चा पाउन पर्छ भनेर त कसले भन्छ र त? त्यो त आफै बुझ्ने कुरा हो कर नि त। हेर, मैले तँसँग एउटै कुरा त मागे हो नि, त्यति जाबो कुरा नि पुरा गर्न सक्दिनस्?
अह, म त बच्चा मरिगए पनि पाउँदिनँ।
चाहिँ भन्नु पर्यो, तैँले बच्चा पाउँदिनस् भने हेर झकमली, मैले अर्को बच्चा पाउने बिहे गरिदिन्छु बिना स्वादैको।
थुक्क तँलाई बुढेसकालमा स्वास्नी होइन बच्चा चाहिएको रहेछ होइन? त जस्तोसँग यत्रो पनि बस्दिनँ म। एक्लै।
ए लौ, रिसाएर पो गइगएको छ। चाहिँ भन्नु पर्यो, पहिलो बुढीले छोडेको 21 वर्षपछि बल्ल बल्ल यो झकमलीसँग बिहे गरेको थिएँ। अब मेरो आधी उमेर पनि सर्लक्क गइसक्यो, कोहीसँग बिहा गरौँ न भन्दा पनि कसैले बिहे गर्दैनन्। अब यो पनि टिमुर्केर हिँडिगाठ, यसलाई फकाउनु त पर्ने हो, तर यसले घुर्कीलाई भन्दैमा म किन तल पर्ने? आउँछ अहिले लुथ्रुको परेर आयो भने आइहाल्यो, आइने भने त्यसपछि बल्ल खोज तलासी गरौँला नि बिना स्वादैको।
नाच्ने नचाहुने हो पाखुरी तानी, नाच्ने नचाहुने हो पाखुरी तानी। एक दिन त आउला मायाको भत्ता, कोही छुट्नुहुन्न बुढा या बच्चा। अलिअलि ख्याल गरौँ, अलिअलि ठट्टा, अलिअलि ख्याल गरौँ, अलिअलि ठट्टा।
ख्याल ठट्टा, ख्याल ठट्टा।
This program is sponsored by Hotel Kutumba. Produced by Highlights Entertainment. Travel partner East West Travel. Telecommunication partner Ncell. Digital partner Highlights Nepal.
ख्याल ठट्टा।